जस्तै देख्नुहुन्छ क्या तपाईँ। ल एउटा त ए कठै बा के भयो तपाईँको दाँत मेरो जस्तै? किराले खाएछ, मेरो बुढाले खाइदियो दाँत। हामी त यस्तो माया गर्ने, हेर्नुहोस्, माया गर्दा गर्दै बुढाले दुईटा दाँतै खाइदियो कि। कस्तो माया, संसारमा नभएको हाम्रो मात्रै एउटा माया अचम्मको छ बाबै। मायाले झार्दियो नि एक मुक्का हानेर, कसरी झारो दाँत यो बुढाबुढीलाई के थाहा हुन्छ क्या? 80 वर्ष पुरा थाहा पाउँछ। सुन्तलाको फेरि काँचै रहेछ क्या, म जस्तो अलिक पाकेको हुनु पर्थ्यो क्या। एक काम छ, तिमीलाई अहिले किस गर्न आउला, चुप लाग तिमी। त्यसो यो काउलीको माया चाहिएको छ जस्तो छ मोरोलाई। नमस्ते छ्याजोलाई। छ्याजलो भन्छन्, छ्याजलो भन्दा भन्दा उज्यालो होला जस्तो भइसक्यो। यो छापे डाँडा हो कि के डाँडा रे बाबु? डाँडाछाप मलाई भन्नै मन छैन, किन भन्नुहोस् न। ऊ पछाडि बस्ने तन्नेरूहरू छन् नै। हेलो, के छ बाबा? यो पछाडि बस्ने ठिटाहरू यो डाँडैभरि माया गर्दै किस गर्दै बस्ने भएर डाँडाछाप भएको। छापै बसालिदिएछन् मायाको, अनि हुन्छ त। ऊ काउली बुढी पनि रहेछन् क्या त्यहाँ। किन त्यसरी टोला कि तिनी? म त यहाँ छु त दरो दरोमा। कान्छा, तिमीलाई साँच्चीमै चाहियो हो? चाहियो भए आऊ यता, आऊ त यता, यति धेरै माया दिन्छु, यहाँभित्रको सबै दिइदिन्छु ल। माफ गरिदिनु होला है गल्ती भएपछि। आफू त फेरि गुरुङ मगर भेटायो भने लत्तै माया लाउनु मन लाग्छ क्या, किन भन्नुहोस् न। अब जति बेला पनि सुकुटी र कोदाको रक्सी खान्छन्, अनि माया लाउन मन लाग्दैन त हजुर। जति बेला पनि उठ्ने बेला नि कोदा तानेको छ, सुत्ने बेला नि कोदा ताने, होइन सम्झिने हो कि होइन भन्नुहोस् त। यो सुन्तलाई कसलाई दिने होला क्या मैले? थाहा पछि फेरि म जस्तै बुढो भइन्छ हेर्नुहोस् है। कसलाई बाबु? झिल्के त राम्रै रहेछ, मोरो अलि सानो रहेछ र पो त। मलाई अलि मायालु ठुलो चाहिएको छ क्या। हजुर, कसलाई? तपाईँलाई? यो त वा, यो झुल्केले मोहन लाउला भन्ने डर। यो कसलाई दिनु त? हेर्दाखेरि बुहारी नानी नडराउन त्यस्तो। छे, म हेर्दा मात्र त्यस्तो हो त। माया त मुटुभरिको स्वात्तै दिन्छु क्या, 100% म त। म यस्तो ट्यालेन्ट, यस्तो ट्यालेन्ट हेर्नु क्लासमा हेर्नुहोस् है। सरले चाहिँ नि मेरो हिसाब कहिल्यै चेक गर्दैन थिए, किनभने म कहिले होमवर्कै गर्दिनँ थिएँ। अब जाने अब आफू हुन्थ्यो, हिसाब गर्नै नजाने नि। केटाहरू अलि टाढा भयो क्या। के भन्छ कान्छोले? पिसाब निकाली भन्छ क्या, हिसाब भनेको छु मैले मोरो। अलि पस्ने गरेर भन ल बाबा, यहाँ मेरो छोरी बेटीहरू धेरै छन् कि, मलाई त साह्रै लाज लाउँछ क्या फेरि, अलि लजालु छु क्या म त। होइन राजा भनिदिनुहोस् त। आमै दाँत नमाजेर आएर छन् मोरोले। अझ लजाउँछौ? तिम्रो गर्लफ्रेन्ड उता गइसकिन्, तिम्रा दाँत देखेर जति बेला नि स्याम्बर खान्छौ अनि दाँत जान्न त। पुकार, पुकार क्या, दाँत पनि करेन्टै लाग्ने छ भन्छन् मोरोले। यिनी पनि बदमासै रहेछन् भाइ। सायद यो गोरीलाई राखेर बसेका छन्। मेरो आमा यता पनि बसेका छन् उता पनि, किन टाँसिएको यसरी जाडो भएर? उनलाई पनि तात्तिने मन छ जस्तो छ क्या। म त नतातिने राम राम।
हावाले हानेर धन्न फ्यान्ट भएन राम। म त यहाँको डाँडाछापको हावै डेन्जर रहेछ क्या। बाटोमा आएका सारा केटाहरू चाहिँ नि पछि लाथे क्या मेरो। म त खुसी छु क्या त्यो कुरामा। हिरो कता हो, कता हो कान्छा? यता यता यता। आमा, अघिदेखि चुप्प लाएर बस्छ त, अहिले त जुङ्गे पनि ठ्याक्कै बोलिदिएछ भाइ। यिनका नि जुङ्गा लामो भइसकेको छन्, काटिदिनु पर्ला जस्तो लागिसक्यो मलाई। ए यो उतै दिउँ कि क्या हो सुन्तला भयो, चोट लाग्ला यतै बाँडौँ क्या, अलिक काँचो रहेछ क्या, फेरि चुकिलो हुन्छ भन्छ नि त। गुदी चाहियो? हत्तेरिका, गुदी त नदिउँ, मै खान्छु बरु। आमालाई बाबु, यो त हाम्रो सरसमा नानीले पो ओढेको थियो नि त भाइ। अघि नाच्दिन्छ नि त त्यो कोका कोला क्या, फिगर कोका कोला। आफू त झोला जस्तो भइसक्यो क्या कोका कोला हुनु क्या। उसले दिएको अनि कसले दिएको त नि?
मेरो दिदीले दिए हजुर।
कति टढाएका हेर न, कति टढाएका क्या, दिल खोलेर भन्न सक्न पर्यो नि, मेरो ज्वाइँले दिए भनेर क्या श्रीमतीलाई कि म र त्यसै। एक काम छ, तिमी यहाँ आऊ त, अहिले लगाइदिन्छु लतका फेरि। यहाँ आऊ त, यहाँ आऊ, तिमीलाई एउटा गिफ्ट दिएर पठाउँछु क्या म। बाबु यहाँ आउनुहोस् त राजा। उहाँको अनुहार हेर्नुहोस् न, अनुहार आहाइ आहाइ हाइ, धरो धर्म बुद्ध लामा जस्तो क्या।
बुद्ध लामा जस्तो देखिया हो त?
ठ्याक्कै गीत त स्वर चाहिँ कस्तो छ बरु सुन्नु पाए हुन्थ्यो, त्यो नि मिल्थ्यो कि उची त्यहाँ गयो भन्दै।
बुद्ध लामाको भन्दा अझै मिठो छ मेरो स्वर। काउली बुढीको स्वर सुन्न पाए हुन्थ्यो एकपटक।
हेर तपाईँको आवाजमा सुन्थ्यौँ न त ज्या पर पर।
मजाले गीत सुन्नु पाए भने काउली बुढीको गीत यहाँ भएका बुढाहरू पनि बुढी छोडेर काउली बुढीनिर आउलान् भन्ने डर भयो।
तपाईँ पनि अघि त पछि लाग्नुभएको थियो, अहिले के नाटक गरेको त फेरि?
होइन, अघि जाडो जाडो भएको थियो, स्टेजमा बस्दा तातियो, मलाई परेन, यहाँको बुढाहरूलाई टसाइदिउँ कि भनेर खोजेको छु मैले।
भनेपछि डाँडाछापका तरुनी देखेर त्यसै तातिनु भयो तपाईँ।
होइन, तरुण देख्दा चिसिन्छु म, काउली बुढीलाई देख्दा तातिया हो। अहिले चाहिँ म ठिक्क एकदम ठिक ठाउँमा छु अहिले।
होइन तातिने पर्यो, म तातो त थिएन, कसरी तातिएछन् मोरा। हेर्नुहोस् न ठ्याक्कै बुद्ध लामा हो कि होइन भन्नुहोस् त। ल बुद्ध लामा त डबल बुद्ध लामा आएछ बाबाई। सुबेदार साहब यहाँ आउनुहोस् न, तल फस्दिनँ क्या म, कति डराउँछ न गुरुङको छोरा भएर पनि। अरे बाफ्रे, तिम्रो रूपैले मर्छु म, तिम्रो रूपैले मर्छु म, भन्न तिमीलाई के के कुरा गर्छु म, तिम्रो भरैमा पर्छु म, अब नजिकै सर्छु म, तिमी भएनौ भने त कान्छा ठाउँको ठाउँ मर्छु म। यस्तो माया गरेर आउँदा पनि पोथी र भाले दौडे जस्तो गरेर दौडिन्छन्, किन यस्तो भएको क्या?
अगाडि गर्लफ्रेन्ड छ के?
अनि म पनि त अर्की हुन्छु त, के समस्या छ त नि?
कपाल नफुले भए त हुन्थ्यो, नत्र त के
कपाल फुलेर के गरेर मन फुलेको छैन क्या?
के के फुलेछ भन नि त।
अरू त धर्म धर्म केही फुले छैन मेरो।
के गर्ने अब, लोड सेडिङ हुँदैन, नत्र पत्ता लगाउनु हुन्थ्यो नि।
पत्ता लाउनै पर्दैन, एकछिनपछि फोटो दिउँला म।
अब यसो गरौँ, काउली जस्तै पकाएर खाइदिउँ क्या हो।
काउली पकाएर खान मिल्छ? चपाउँदा कति गाह्रो छ मलाई मात्र थाहा छ।
अब नबोलौँ, उता बुढीले मार्छ के,
किन बुढीसँग डराउनु पर्यो फेरि?
डराएको होइन कि अलिअलि मात्रै हो।
यस्तो हेर मर्या स्याल, यस्तो नि माया हुन्छ?
माया गरौँ त।
छे नगरौँ, लाज लाग्छ मलाई।
त्यही फुक्लिया दाँतमा माया गरिदिउँ त म।
भयो नगरौँ, एउटाले गरेर दुईवटा दाँत फुर्का, अर्काले चारवटा फुर्काउला हान्ने डर छ मलाई फेरि। अझ माया लाउन गोस्ने रहेछ। झोला र झोला मैले किन्दा त नि त होइन भन्नुहोस् त।
आफ्नो मात्रै के कुरा गर्ने, त्यो फरिया पो त मैले किनिदिए हो।
किन्छ फरिया, फरिया त यो दाँत झार्ने बुढाले किनिदिएको मलाई। आज नाटक बेसी।
त्यो त त्यो कण्ठमाला चाहिँ कसले किनिदियो नि?
यो कण्ठ त मेरो 16 वर्ष बोयफ्रेन्डले किनिदिएको
बोयफ्रेन्ड पनि यतै मुन्ट्या छ क्या हो?
छ। अघि बाइकमा पछि पछि लाथ्यो लुरो, तर कस्तो लाज लाग्यो क्या मलाई, एक वर्षपछि भेट भएको। के भयो बोल्नै सकिनँ म त।
अनि के भयो त त्यस पछाडि के भयो त?
अब आज बेलुका सँगै लाने हो म त। म र जान्छ कि जान्न हौ?
हुन गयो नि के भयो त? म जान्छु नि त।
तिमी मौका खोज नखोज है, मौका चौका हान्छु भनेको छन्, म र लगाइदिन्छु फेरि। अनि यो सिक्री पनि नक्कली लाउन पर्छ।